गाह्रै छ, गाह्रै देखियो। रबिलाई समस्या, धेरै समस्यालाई झेलिरहनुपर्छ अझै रबिले। देशको नेताले अलि राम्रो गर्न खोज्नेलाई काम गर्न दिँदैन। त्यो दुईटा छुट्यो भने रवि लामी छुट्छ,
ग्यारेन्टी हो यो।
यो दुईटा छुट्टिने बित्तिकै रवि लामी छुट्छ। रबिलाई फसाइरहेछ है पार्टीसँग मिलेर, आफ्नै पार्टीभित्रकै मान्छे पनि अलि जासुसी देखिन्छ है बाबु।
उनको ग्रहदशा चाहिँ कहिलेसम्म छ गुरु?
बाबु रबिको ग्रह दशा त योभन्दा रवि लामिछानेलाई त ठुलो दशा ग्रहको कारणले पनि अनेक अभियोग लाग्दै आछ बाबु। अझै झुल्याउन कोसिस गर्दैछ बाबु।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशको समसामयिक विषयमा आफ्नो आवाज दिँदै आइराख्नु भएको र त्योभन्दा पनि अझ धेरै भविष्यवाणी गर्ने बनझाक्री भनेर चिनिएका आज हामी गुरुकोमा आइपुगेका छौँ। यो स्वयम्भू नजिकै पनि रहेको छ। बनझाक्री गुरु हुनुहुन्छ। आज विशेष गरी हामी राजनीतिक उथलपुथल र केही व्यक्तिको भविष्यवाणी गर्न लाउनेछौँ, ताकि त्यो भविष्यवाणी कतिको मिल्छ, त्यसले कतिको मेल खानेछ, तपाईँ भिडियो हेरेर प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। सम्पूर्ण मिडियामा स्वागत छ गुरु।
धन्यवाद।
तपाईँ गुरुलाई विशेष गरी हामीले चाहिँ सुनेको तपाईँले गरेको भविष्यवाणी ठ्याक्कै मिल्छ भनेर हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर,
आज राजनीतिक विषयमा केन्द्रित रहौँ र अलि धेरै चर्चित अर्थात् नेताहरूको भविष्यवाणी सुरुबाट पस्कौँ, किनकि यति बेला हामीलाई रवि लामिछाने अब के होला, रवि लामिछानेको अब आगामी यात्रा कस्तो रहला, झन्डै 3वटा 4वटा जिल्ला घुमिसकेका छन्, अब कतिवटा जिल्ला घुम्दैछन् र कहिले उनी हिरासत मुक्त हुन्छन्, यसै विषयमा कुरा गर्नेछौँ।
त्यो हेर्नुपर्छ, म हेर्दै जाउँ कतिसम्म के दिँदो रहेछ गुरुले।
यसको जोखाना हेर्नुपर्छ।
हजुर, जोखाना हेर्नुपर्छ, गुरुै बोलाएर हेर्ने हो। गुरु बोलाएर हेरेपछि गुरुले के दिन्छ त्यो अनुसार भन्छु म।
हस्, सुरु गर्नुहोस्।
हो हेर बाबु, यसो हेर्दै जाँदा त बाबु रवि लामिछानेलाई त ठुलो दशा ग्रहको कारणले पनि अनेक अभियोग लाग्दै आछ बाबु। अझै झुल्याउन कोसिस गर्दैछ बाबु।
अझै कति समय लाग्छ होला गुरु?
हेर बाबु, जनताको पावरबाट निस्किन पायो भने निस्क्यो बाबु, नत्र रबिलाई अझै झुल्याउँछ बाबु, निकै महिना झुल्याउँछ।
भनेपछि रवि लामिछानेको लागि जनताले अझै सङ्घर्ष गर्नुपर्छ।
जनताले सङ्घर्ष राम्रोसँग गर्यो, देशैभरिबाट उत्र्यो भने चाहिँ यिनीहरूले रविलाई छोड्न सक्छ, नत्र अझै रविलाई झुलाउँदैछ है बाबु।
रवि बिना त रासपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रहँदैन भन्छ गुरु। राष्ट्रिय स्वतन्त्र पार्टीको नि भविष्य हेरिदिनु पर्यो एकचोटि,
के भन्नु के गरौँ त बाबु, यसो हेर्दै जाँदा त बाबु रविलाई बाबु देशको नेताहरू अरू पार्टीको नेताहरूको कारण पनि रविलाई धेरै फसाएको छ, तर आफ्नै भित्र पनि एका दुई मान्छेले पनि रविलाई फसाइरहेछ है पार्टीसँग मिलेर।
भनिदिनु पर्यो।
आफ्नै पार्टीभित्रकै मान्छे पनि अलिक जासुसी देखिन्छ है बाबु।
उनको ग्रहदशा चाहिँ कहिलेसम्म छ गुरु?
बाबु रविको ग्रह दशा त योभन्दा 1-2 वर्ष अगाडिदेखि नै थियो बाबु। अझै रविलाई दशा ग्रह अझै बाँकी छ बाबु। 6 महिना वर्ष दिन झन्डै 1.5 वर्षसम्म पनि छ ग्रह चाहिँ, तर त्यसलाई केही शान्ति गरायो भने अगाडि पनि हुनसक्छ। तर हेर बाबु, यो फरक भयो भने मेरो नामै नलिँदा हुन्छ बाबु। रवि निस्केर पायो भने 6 महिना वर्ष दिनमा देशमा अचम्म उधुम भएर आउँछ है बाबु।
ए
ठुला ठुला नेताहरूलाई धेरै समस्या आउँछ बाबु। के थाहा पाउँछ, के चाल पाउँछ बाबु?
रवि बाहिर निक्ल्यो भने?
रवि निस्किन मात्रै पायो भने कति नेताहरू देश छोडेर भाग्नुपर्ने अवस्था आउँछ बाबु।
ए
आउँदैछ अभियोगहरू देश विदेशबाट विरोध गर्दैछ, अझ योभन्दा ठुलो भय आउँछ बाबु। यो सङ्कटकालमा के युद्ध थियो र, अब युद्ध हुँदैछ बाबु देशमा।
रविकै कारण।
रविको कारण, बालेन खड्काको कारण, राम्रो काम गर्नेलाई नराम्रो गराइरहेछ, राम्रोलाई नराम्रो बनाइरहेछ। त्यही भएर पनि जनता धेरै ओर्लिँदैछ बाबु। यस्तै भएर देशले जनतामाथि अत्याचार गर्न थाल्यो भने बाबु सङ्कटकालमा भन्दा बढी गोली बर्सिन्छ देशमा।
अनि कतिपयले त धामी झाँक्री अर्थात् गुरु माताहरूले के भन्नुहुन्छ भने रवि लामिछाने गृहमन्त्रीभन्दा माथि हुँदैन भन्छ, तर राजसभाका नेताहरू र कार्यकर्ता समर्थकले रवि त देशको प्रधानमन्त्री नै हो भन्छन् नि। के छ, प्रधानमन्त्री हुने योग देख्नुहुन्छ?
प्रधानमन्त्री त म भन्न सक्दिनँ बाबु,
हजुर,
केही नेता त बन्छ, यो ठुलै नेता बन्छ, तर देशमा प्रधानमन्त्री बनाउनु पर्ने जनताको हातबाट हो भने अर्कै नेताहरू प्रधानमन्त्री बन्छ है बाबु।
रविको योग छैन,
जनताले बुझ्यो भने अर्कै बनाउँछ जनताले। रवि पनि जालान्, तर यहाँ दुई चारजना नेताहरूमा जाँचबुझ गरेर जनताले बुझेर दियो भने रविभन्दा अर्को जान्छ,
त्यो स्योर हो।
यो स्योर।
यो चाहिँ कहिले देख्छौँ त हामीले नयाँ प्रधानमन्त्री चाहिँ, अर्थात् यो जनताले रोजेको 4-5 जना मध्ये चाहिँ कहिले 84 पछि कि 84 अगाडि नै हुन्छ?
84 अगाडि त हुँदैन। अझै जनताले नेता रोज्नलाई त लाग्छ 8-10 वर्ष नै लाग्ला
ए
बढीको, नत्र देशमा तर युद्ध चाहिँ हुन्छ है बाबु,
ठुलो युद्ध हुन्छ।
ठुलो युद्ध हुन्छ, ठुलो युद्ध हुन्छ। नेतावादा पार्टीको युद्ध त्यस्तै, धर्म पनि युद्ध हुन खोज्छ। बिस्तारै हेर्दै जानुहोस्, फरक हुँदैन यो। मैले जे बोलेको छु यो सत्य बोलेको छु है बाबु।
अहिले तपाईँ गुरु भएकै बेला यो पनि भनिदिनुहोस् कि रवि लामिछानेको श्रीमान श्रीमतीको पनि किचलो आइरहेको छ भनेर यो बाहिर नल्याइएको हो, तर सहकारीकै पैसाको कारण यति बेला किचलो छ भन्छ। के देख्नुहुन्छ यो जोडी कतिको अगाडि बढ्ने सम्भावना छ?
यसमा त अलिकति गडबड त देखिन्छ बाबु, के भन्नु। कारण त अलिकति रविलाई आफ्नै कारण, घर परिवारकै कारणले पनि रवि अलिक बढी फस्या पनि छ। पहिला जे गर्यो अलिकति, अहिले चाहिँ केही पछुताउ चाहिँ पर्या जस्तो देखिन्छ, तर पहिला अलिकति आफ्नै घर परिवारबाटै बिगारेको हो। अब अहिले चाहिँ केही अलि अब मान्छेले सबैले यस्तो यस्तो गर्न थाल्यो भनेर केही पछुताएको हो कि जस्तो देखाउँछ, तर अलिकति गाह्रै छ है बाबु। मैले त हेर्दा हेर्दा त्यस्तो देखियो बाबु।
अब सबैले रुचाएको रवि, देशले रुचाएको, युवाले रुचाएको रवि हो भने रविको लागि त्यो ग्रहदशा काट्ने हामीले कुनै विधि छ? तपाईँले सक्नुहुन्छ काटेर?
ग्रह दशा काट्ने भन्दा पनि शान्ति गराउने हो।
ए
शान्तिसम्म म गराउन सक्छु। मैले अस्ति नै पनि भन्न खोजेको थियो, रवि बाहिर निस्किने भने एकचोटि म मेरो आश्रममा आउनुभयो भने उहाँलाई केही ऊ गरौँला भन्ने मेरो सोच चाहिँ भइरहेको थियो। तर विश्वास गर्नुहुन्न, उहाँहरू ठुला ठुला नेता बनिएको छ, तर धामी झाँक्रीको विश्वास गर्नुहुन्न र अलिकति अन्धविश्वास गरेको हुनाले पनि मान्छेलाई सानातिना ग्रहले ठुलो दशा ठुलो समस्यामा फसाउन सक्छ के बाबु। मैले यस्तै भविष्यवाणी पहिला पहिला पनि हेर्ने गर्थ्यो गाउँघरमा बस्दा पनि, है यति बेला यसरी समस्या हुन्छ बाबु भन्दाखेरि विश्वास नगर्नेहरू त्यस्तो समस्यामा पनि परिरहेछ।
अब यो सहकारीको पैसाले रविलाई मात्रै डाम्छ कि अन्य पार्टीका नेताहरू पनि डाम्दैछ, के छ त्यो नि हेरिदिनु पर्यो गुरु।
यो जबसम्म अन्य पार्टीको नेतालाई समाउने उ गर्नेलाई सत्ता पक्षबाट तल झार्नुपर्छ, अनि मात्रै त्यसलाई तान्न सकिलो हुन्छ, तान्न सकिन्छ। जबसम्म त सत्तामा बसिन्छ ठुल्ठुला नेताहरू, देशको सहकारीको मात्रै कुरो होइन, देशै लुटिसकेकोहरूलाई पनि समाउन पाएको छैन अहिले। अब अलि सानो सानोलाई मात्रै समातेको देखाइरहेछ। जुन त्यो ठाउँबाट तल झार्न पायो भने यो जुन अहिले ठुलो ठुलो नाम लिएर बसेको नेताहरू छ नि, कोही जेल जान्छ, कोही देश छोडेर जान्छ, यो फरक खाँदैन बाबु।
चलेकै नेताहरू।
चल्लेको नेताहरू
अब यो पछि देशमा को प्रधानमन्त्री हुँदैछ त्यो देख्नु सक्नुहुन्छ?
यो म भन्दिनँ, अहिले भन्न सक्दिनँ पनि।
किन भनिदिनु पर्यो गुरु? रोकेको छ गुरुले तपाईँलाई?
अलिकति ठ्याक्क मलाई राम्रोसँग भन्न दिएको छैन, तर जनताले बुझ्यो भने यो 3-4 जना नगरपालिकादेखि नाम कल्लिँदै आएको नेता र यो रवि यिनीहरू मिल्यो भने चाहिँ त्यतिभित्रको नेता मन्त्री गृहमन्त्री बन्यो भने यो ठुलो नेताहरू सब भागाभाग हुन्छ।
तर अहिलेको नयाँ पुस्तालाई एक हुनु दिँदैनन् भन्छन्, त्यो त तपाईँले भन्नुभयो जस्तै नगरपालिकाको मेयर भन्नुभयो होला सम्भवतः। बालेन शाह र रवि लामिछाने आफै एकअर्कामा मिल्दैनन्, अब कसरी अगाडि बढ्छ भनेर हामी विश्वास।
मिल्दैन, त्यही नमिलेर बिग्रेको हो।
सबैमा घमण्ड हो
घमण्ड त के भन्नु, अलिकति स्वतन्त्र र पार्टी अलिकति नमिलेको।
कि दशा छ?
स्वतन्त्र भनेको स्वतन्त्र हो, पार्टी भनेको अलिक आएको दबाबमा बसेको कारण, बस्ने ठाउँमा दबाबमा बस्नुपर्ने कारण भएको हुनाले नमिलेको थियो। अरू मिल्थ्यो, अरू राम्रै देखिन्थ्यो।
अब यो बिचमा बालेन्द्र शाहको पनि पार्टी खोल्छ अरे भन्छ, कतिपय माता झाँक्रीले होइन खोल्दैन ठोक्का दिन्छु भन्छ। तपाईँको ध्यान दृष्टिले के देख्नुहुन्छ?
बालेनले पार्टी खोल्यो भने बिग्रियो,
बिग्रियो।
पार्टी खोल्नु हुँदैन। स्वतन्त्र स्वतन्त्र छुट्टै आफ्नो तरिकाले मिलाएर गऱ्यो भने राम्रो हुन्छ। जब पार्टी खुल्यो नि त्यो मान्छे खस्क्यो, यो ग्यारेन्टी हो, ठोकुवा गरेर भन्छु।
पार्टी नखोली कसरी हुन्छ प्रधानमन्त्री? हाम्रो देशको संविधानले दिँदैन त्यो।
संविधानले दिँदैन। ल स्वतन्त्र पुरै देशैभरिबाट स्वतन्त्र उठाउनुहोस् त, कुन संविधानले नदिने? जनता होइन संविधान,
हो,
कुन संविधानले दिँदैन?
अहिलेको संविधानले
अहिलेको संविधानले, अहिलेको संविधान त स्वतन्त्र पुरा देशभरिबाट उठेर आउनु त संविधान तुरुन्तै चेन्ज हुन्छ।
त्यो पनि देख्नु भएको छ कि यत्तिकै बोलिराख्नु भएको छ?
अनि त्यो चेन्ज हुन्छ। देशभरिबाट स्वतन्त्र आउनुहोस् त। यो पहिला चाहिँ यो पार्टीले लेखेको संविधान सबै होइन, कति बुँदाहरू सब चेन्ज गराउँछ।
अबको प्रधानमन्त्री चाहिँ भनिदिनु पाएको भए अझ बेस हुन्थ्यो गुरु।
यो भन्न सक्दिनँ म, अहिले भन्दिनँ पनि, भन्न सक्दिनँ पनि।
त्यसो भए 84 भन्दा अगाडि अहिलेको गठबन्धन सरकार फेरिन्छ?
गठबन्धन फेर्ने होइन। अब यसो हेर्दै जानुहोस्, यो काङ्ग्रेस र एमाले पनि छुट्टिन्छ क्या बिस्तारै। यिनीहरूको भित्री भित्री मिलेकै छैन कतिपय कुराहरूमा। अहिले एउटा उनीहरू सरकारमा बस्नको लागि मिलेर बसिरहेको हो, बिस्तारै यिनीहरू छुट्टिन्छ।
हो।
काङ्ग्रेस र एमाले छुट्टिने बित्तिकै अरू पार्टीले फेरि कति दबाब गर्छ त्यतिखेर याद राख्नुहोस्,
भनेपछि काङ्ग्रेस एमाले छुट्यो भने त रवि निक्लिन्छ होला गुरु।
धेरै ठुलो दबाब निस्किन्छ। काङ्ग्रेसको भण्डाफोर पनि हुन्छ, एमालेको भण्डाफोर पनि हुन्छ त्यहाँबाट।
अनि रवि लामिछाने जेलबाट छुट्छ,
त्यो दुईवटा छुट्यो भने रवि लामी छुट्छ।
ग्यारेन्टी हो यो।
यो दुईवटा छुट्टिने बित्तिकै रवि लामी छुट्छ। यसलाई माओवादीले रविलाई सहयोग गराउँछ, यो याद राखिरहनु।
अब रवि लामिछानेको राजनीतिक भविष्य हेरिदिनु पर्यो गुरु, अलिकति कस्तो छ? सुरुदेखि नै निकै विवादमा आएर अहिलेसम्म झेलिरहनु भएको छ,
रविको राजनीति डामाडोलै छ अझै पनि, धेरै डामाडोलै छ अझै।
कति वर्षसम्म?
रविको राजनीतिक भनेको अझै कम्तीमा 6 महिना वर्ष दिन सही अझ यो काङ्ग्रेस एमाले छुटेन भने निकै वर्षै जान्छ। यिनीहरूले झुल्याइरहन्छ, प्रुफै नभए पनि यिनीहरूले अनेकका ठाउँ ठाउँमा सारेर अनेकका चाहिँ अभियोग लगाएर यसलाई झुल्याएको झुल्याएकै रहन्छ। रविको अलिकति गल्ती के हो भने खालि नेतावादकै मात्रामा गइयो, यसले अलिकति आफ्नो ग्रहहरू शान्ति गर्नेतिर लाग्नु भएन। ग्रह राम्रोसँग शान्ति गराएर केही आफ्नो चाहिँ उसलाई सम्झेको भए रवि यतिन्जेलसम्म जेल बस्नुपर्ने पनि थिएन होला। सकेसम्म त रविलाई जनता ओर्लेन भने बाबु जेलबाटै गायब गर्न खोजिरहेछ, मदन भण्डारी गायब गरे जस्तो गर्न खोज्छ।
ए, ठुलै नेताहरूको हात छ,
तपाईँ ठुलो नेताहरूको हात यो फरकै खाँदैन।
जनता जाग्नुको विकल्प छैन।
जनता नजागेसम्म यो रासोपले मात्रै जतिसुकै उफ्री रविलाई समस्यै पर्छ, जनतै जाग्नुपर्छ। होइन, गाह्रै छ, गाह्रै देखियो रविलाई समस्या, धेरै समस्यालाई झेलिरहनुपर्छ अझै रविले। देशको नेताले अलि राम्रो गर्न खोज्नेलाई काम गर्न दिँदैन,
तपाईँले त सर सबै भनिदिनु भयो, धेरैको मनमा लागेको जिज्ञासा थियो।
यो फरकै खाँदैन, याद गरिराख्नुहोस्। रविलाई काङ्ग्रेस र एमाले नछुट्टीसम्म रविलाई छुट्याउन गाह्रै हुन्छ।
अब यो रविको त भयो, अब अहिले तपाईँ एउटा देउता आफ्नो गुरु बोलाएकै स्थानमा हुनुहुन्छ भने दुर्गा प्रसाईको अलिकति जोड दिनुहुन्छ कि तपाईँले देउतालाई राखिसक्नुभयो?
देउता त मेरो राखिसक्यो।
राखिसक्यो? त्यसो भन्न मिल्दैन होला, देउता नआए भविष्यवाणी गर्नुहुन्न होला होइन?
हजुर, अप्ठ्यारै हुन्छ।
ल ठिक छ गुरु, तपाईँले जसरी आम जनतालाई लागेको जिज्ञासा मेटाइदिनु भयो, धेरैको मनमा लागेको प्रश्न खुल्दुली मेटाइदिनु भयो गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
यो भिडियो यदि रवि लामिछानेले हेर्दै हुनुहुन्छ भने एकचोटि आउनको लागि अपिल गर्नुहुन्छ।
रवि लामिछानेलाई हुन त उहाँलाई विश्वास नलाग्ला, नपत्याउला। रवि लामिछानेज्यू जब जेलबाट छुट्टिनुहुन्छ उहाँलाई एकचोटि मौका आउनुभयो भने म केही उहाँको आफ्नो भएको शक्तिलाई म केही जगाउने र उहाँको ग्रहलाई शान्ति गराउने कोसिस चाहिँ म एकदमै गर्छु। तर हुन्छ पनि।
अब एकचोटि तपाईँको फोन नम्बर भनिदिनुहोस् ताकि रवि लामिछाने आउने, हामीलाई भेट्नु भएन भने यही भिडियो हेरेर पनि आउने एउटा बाटो बनोस्।
हजुर हजुर, मेरो चाहिँ फोन नम्बर 98 65 13 54 25, 98 65 13 54 25।
हजुर,
स्वयम्भू बुद्ध चोकबाट, रिङ रोडको बुद्ध चोकबाट तपाईँको यता तामाङहरू लाने घाट जाने बाटो, जस्तो कि स्वयम्भू परिषद कोरा घुम्ने ठाउँबाटै आउँदाखेरि तपाईँको पहिला त्यहाँबाट 5 मिनट यता आउँदाखेरि 5 मिनट पनि लाग्दैन, मुस्ताङ गुम्बा, स्वयम्भू मुस्ताङ गुम्बा छ। मुस्ताङ गुम्बाबाट ठ्याक्कै 20 मिटर अगाडि चाहिँ मेरो आश्रम छ। जुन मेरो आश्रमको अगाडि अलिकति ठुलो पार्किङ, यो एरियामा त्यत्रो पार्किङ कहीँ पनि छैन। गाडीहरू, बाइकहरू, बसहरू पनि रोक्ने पार्किङ छ। त्यही पार्किङकै अगाडि मेरो आश्रम छ।
हस् गुरु नमस्कार।
हस्।